नमस्कार साथीहरू, हाम्रो च्यानलमा फेरि एकपटक न्यानो स्वागत छ। आउँदै गरेको नागपञ्चमीको तपाईहरू सबैलाई हार्दिक शुभकामना। भगवान भोलेनाथ र नाग देवताले तपाईको जीवनमा सुख, शान्ति र समृद्धि भरिदिउन्। तपाईका घर आँगनमा सधैँ खुशीयाली छाइरहोस् र भगवान शिवले तपाईका सबै मनोकामना पूरा गरून् भन्ने हाम्रो हार्दिक कामना छ। यदि तपाई साँचो हृदयले भोलेनाथप्रति भक्ति राख्नुहुन्छ भने कृपया कमेन्ट बक्समा पूर्ण श्रद्धाका साथ ओम नमः शिवाय वा जय नागदेवता लेखिदिनुहोस् र आफ्नो हृदयको भावना भगवानसम्म पुर्याउनुहोस्। आउँदै गरेको नागपञ्चमीको पावन अवसरमा आजको यो विशेष भिडियोमा हामी तपाईलाई नागपञ्चमीसँग जोडिएको एउटा अत्यन्त मार्मिक, भक्तिपूर्ण र प्रेरणादायी प्राचीन कथा सुनाउन गइरहेका छौँ, जुन कथाले हामीलाई भक्ति, प्रेम, धैर्य र सत्यको महिमा सिकाउँछ। यो कथा सुन्दा तपाईको हृदय भावुक हुनेछ, आँखा रसाउनेछन् र अन्त्यमा तपाईले जीवनको एउटा गहिरो पाठ बोकेर जानुहुनेछ। त्यसैले साथीहरू, कृपया भिडियोको सुरुदेखि अन्त्यसम्म हामीसँगै रहनुहोस्, किनकि यो कथाको हरेक क्षण महत्त्वपूर्ण छ र अन्त्यमा हामी यसबाट मिल्ने गहन नैतिक शिक्षाको बारेमा पनि कुरा गर्नेछौँ।
त्यसो भए साथीहरू, कथा सुरु हुनुअघि हामी सबैले मनमा नै भगवान शिवलाई नमन गरौँ र उहाँको आशीर्वाद ग्रहण गरौँ, ताकि यो कथा हामी सबैको जीवनमा शुभ फल ल्याओस्। धेरै पुरानो समयको कुरा हो, जुन समयमा देवी देवताहरू पृथ्वीमा घुमफिर गर्थे र मानिसहरूको भक्ति र श्रद्धाले सम्पूर्ण ब्रह्माण्ड गुन्जायमान हुन्थ्यो। त्यही समयमा हिमालको अग्लो शिखरमा रहेको कैलाश पर्वतमा, जहाँ सधैँ शीतल हावा बहन्थ्यो र वरिपरि बादलहरूको सेतो चादर ओछ्याइएको थियो, त्यहाँ भगवान महादेव र माता पार्वती अत्यन्त शान्त र दिव्य वातावरणमा बसिरहनु भएको थियो। कैलाश पर्वतको त्यो दृश्य अत्यन्तै मनमोहक थियो। चारैतिर हिउँले ढाकिएका चुचुराहरू, त्यसमाथि चम्किरहेको सूर्यको सुनौलो किरण र वरिपरि बग्दै गरेको पवित्र गङ्गाको मधुर आवाजले सम्पूर्ण वातावरणलाई अलौकिक बनाइरहेको थियो। भगवान शिव आफ्नो ध्यानमग्न अवस्थाबाट बाहिर निस्केर शान्त भावमा बसिरहनु भएको थियो र माता पार्वती उहाँको छेउमा बसेर शिवजीको मुखारविन्दलाई अत्यन्त श्रद्धाका साथ निहालिरहनु भएको थियो।
त्यही समयमा माता पार्वतीको मनमा एउटा प्रश्न उब्जियो र उहाँले अत्यन्त विनम्रताका साथ भगवान शिवलाई सम्बोधन गर्दै भन्नुभयो, हे ब्रह्माण्डका स्वामी, हे मेरा प्रभु, हे कृपाका सागर, आज नाग पञ्चमीको यो पावन दिन हो। म देख्दैछु कि यस दिन संसारभरका मानिसहरूले सर्पको पूजा गर्छन्, तिनीहरूलाई दूध चढाउँछन् र तिनीहरूप्रति अपार श्रद्धा प्रकट गर्छन्। तर हे प्रभु, मेरो मनमा एउटा जिज्ञासा छ जुन धेरै समयदेखि मेरो हृदयमा गुम्सिरहेको छ। कृपया मलाई बताइदिनुहोस्, सर्पलाई किन यति पवित्र मानिन्छ? किन नाग पञ्चमी यति ठूलो उत्साहका साथ मनाइन्छ? र यस दिन सर्पहरूलाई प्रसन्न पार्न र तिनीहरूको क्रोधबाट बच्न मानिसहरूले कस्ता उपायहरू अपनाउनुपर्छ? हे भगवान, म जान्दछु कि तपाईसँग यस सम्बन्धी अनेकौं दिव्य कथाहरू छन्। कृपया मलाई त्यस्तै एउटा प्राचीन र मार्मिक कथा सुनाइदिनुहोस् जसले मेरो हृदयलाई शान्ति र आनन्द दुवै प्रदान गरोस्। माता पार्वतीको यो जिज्ञासापूर्ण र भक्तिभावले भरिएको प्रश्न सुनेर भगवान शिव मुस्कुराउनुभयो। उहाँको त्यो मुस्कानमा एउटा गहिरो स्नेह र वात्सल्य झल्किन्थ्यो जुन उहाँ सधैँ आफ्नी अर्धाङ्गिनीप्रति प्रकट गर्नुहुन्थ्यो। भगवान शिवले आफ्नो त्रिशूल एकातिर राख्दै अत्यन्त शान्त र गम्भीर स्वरमा भन्न थाल्नुभयो, हे सुरेश्वरी, हे देवी, तिम्रो यो प्रश्न साँच्चै अत्यन्त महत्त्वपूर्ण छ र यसको उत्तर जान्नु प्रत्येक मानिसका लागि आवश्यक छ। सुन देवी, सृष्टिको आरम्भदेखि नै सर्पहरू यस ब्रह्माण्डमा अस्तित्वमा रहेका छन्।
तिनीहरू साधारण प्राणी होइनन्, बरु तिनीहरू देवताहरूकै सन्तान हुन् र तिनीहरूसँग अद्भुत, अलौकिक र दिव्य शक्तिहरू छन्। नागलोकमा तक्षक र कालिया जस्ता महान र शक्तिशाली सर्पराजहरू बस्छन्, जसको महिमा त्रिलोकभरि फैलिएको छ। तिनीहरूको विषलाई मानिसहरूले सामान्यतया केवल विनाशकारी शक्तिको रूपमा मात्र बुझ्छन्, तर वास्तवमा त्यो विष मात्र होइन। तिनीहरूसँग सृष्टि गर्ने र विनाश गर्ने दुवै प्रकारका शक्तिहरू सन्तुलित रूपमा विद्यमान छन्।
तिनीहरू आफ्नो ऊर्जा, आफ्नो बुद्धि र आफ्नो धैर्यले यस संसारको रक्षा गर्दै आएका छन्। यद्यपि यो कुरा साधारण मानिसले सजिलै बुझ्न सक्दैन। यति भनिसकेपछि भगवान शिवले अलिक रोकिएर माता पार्वतीको अनुहारतिर हेर्नुभयो र फेरि बोल्न थाल्नुभयो। हे देवी, नाग पञ्चमी यो पर्व सर्पहरूको त्यही महत्त्वलाई सम्मान गर्न, तिनीहरूको उपकारप्रति कृतज्ञता प्रकट गर्न र तिनीहरूसँग सुसम्बन्ध कायम राख्नकै लागि मनाइन्छ। यस दिन विशेष गरी महिलाहरूले ठूलो श्रद्धाका साथ सर्पहरूलाई दूध खुवाउँछन्, तिनीहरूको पूजा गर्छन् र यसरी आफ्नो परिवारको सुरक्षा माग्छन्। यो पर्वले तिनीहरूलाई खुसी, समृद्धि र दीर्घायुको वरदान दिन्छ भन्ने विश्वास छ। यो केवल एउटा धार्मिक कर्मकाण्ड मात्र होइन, बरु यो मानव जीवन र प्रकृति बीचको सन्तुलन र सद्भावलाई कायम राख्ने एउटा गहिरो प्रतीक पनि हो। जब मानिसले प्रकृतिका प्रत्येक प्राणीलाई सम्मान गर्छ, तब प्रकृति पनि मानिसलाई सुरक्षा र आशीर्वाद प्रदान गर्छ। यही नै नाग पञ्चमीको वास्तविक सार हो।
भगवान शिवले अझ अगाडि भन्नुभयो, हे देवी, म तिमीलाई यो पनि भन्न चाहन्छु कि सर्पहरू वास्तवमा मानवताका रक्षक हुन्। मेरो आशीर्वादले अनादिकालदेखि नै तिनीहरूले मानव जातिको हितका लागि गोप्य रूपमा काम गर्दै आएका छन्, भलै मानिसहरूलाई यसको पूर्ण ज्ञान नहोस्। जो कोही सच्चा हृदयले सर्पको पूजा गर्छ, म सधैँ त्यसमाथि मेरो कृपा र आशीर्वाद वर्षाउँछु। यो सुनेर माता पार्वती अलिक छक्क पर्नुभयो र उहाँले अत्यन्त सरल भावले सोध्नुभयो, हे प्रभु, यदि सर्पहरू साँच्चै मानवताका रक्षक नै हुन् भने किन संसारका अधिकांश मानिसहरू तिनीहरूसँग यति धेरै भयभीत हुन्छन्? किन तिनीहरूलाई देख्न साथ मानिसहरू त्रसित भएर भाग्छन्? भगवान शिवले मुस्कुराउँदै जवाफ दिनुभयो, हो देवी, तिम्रो कुरा सत्य हो, तर सुन, यो भय अज्ञानताबाट उत्पन्न हुन्छ। सर्पहरू मानवताको रक्षक हुन् र तिनीहरूले सदैव अदृश्य रूपमा मानिसलाई सहयोग पुर्याइरहेका हुन्छन्। जब कुनै व्यक्तिले श्रद्धा र भक्तिका साथ तिनीहरूको पूजा गर्छ, तब त्यो व्यक्ति धेरै प्रकारका कष्ट, बाधा र समस्याहरूबाट स्वतः मुक्त हुन्छ र उसको जीवनमा सुख, शान्ति र सौभाग्य आउँछ।
यति भनिसकेपछि भगवान शिवले अलिक मुस्कुराउँदै माता पार्वतीलाई भन्नुभयो, हे देवी, अब म तिमीलाई एउटा अत्यन्त मार्मिक र प्रेरणादायी प्राचीन कथा सुनाउन चाहन्छु, जसले सर्पहरूप्रतिको सच्चा भक्ति, समर्पण र प्रेमको महिमा प्रदर्शन गर्दछ। यो कथा त्यस्तो छ जसलाई नाग पञ्चमीको दिन ध्यानपूर्वक सुन्ने जो कोही पनि आफ्ना सम्पूर्ण पाप र कष्टहरूबाट मुक्त हुन्छ। यो कथा सुन्नेहरू सर्पको भयबाट सदाका लागि मुक्त हुन्छन् र सर्पहरूले सधैँ तिनीहरूको रक्षा गर्छन्। त्यसैले हे देवी, कृपया यो कथा अत्यन्त ध्यानपूर्वक शान्त चित्तले सुन। यो सुनेर माता पार्वतीको मुखमण्डलमा एउटा दिव्य आनन्द छाइयो र उहाँले हात जोड्दै विनम्रतापूर्वक भन्नुभयो, हे प्रभु, म पूर्ण ध्यान र श्रद्धाका साथ यो कथा सुन्नेछु। कृपया मलाई यो पावन कथा सुनाउनुहोस्। यति सुनेपछि भगवान शिवले मन्द मुस्कानका साथ कथा सुनाउन थाल्नुभयो। हे देवी, भगवान शिवले भन्न थाल्नुभयो, धेरै वर्ष पहिलेको कुरा हो। त्यतिबेला भारतवर्षको मध्य क्षेत्रमा जहाँ हरियाली र समृद्धिले भरिएको एउटा अत्यन्त सुन्दर र शान्त सहर थियो। त्यो सहरका गल्लीहरू सफा, बाटाहरू फराकिला र त्यहाँका मानिसहरू सरल, इमान्दार र धार्मिक स्वभावका थिए। त्यही सहरको एउटा सानो तर सफा घरमा सुनन्दा नाम गरेकी एक अत्यन्त सुशील र गरिब कन्या आफ्नी आमासँगै बस्थिन्। सुनन्दाकी आमाको नाम वनिता थियो। वनिता एउटी विधवा महिला थिइन् जसका श्रीमान धेरै वर्ष अघि नै स्वर्गवास भइसकेका थिए। पतिको मृत्युपछि वनिताको जीवन अत्यन्तै कष्टकर भएको थियो, तर उनले कहिल्यै हिम्मत हारिनन्। उनको एकमात्र सहारा, एकमात्र आशा र जीवनको एकमात्र उद्देश्य नै थिइन् उनकी छोरी सुनन्दा।
वनिताले दिनरात कठोर परिश्रम गरेर भोक भोकै बसेर भए पनि आफ्नी छोरीलाई कहिल्यै कमी महसुस हुन दिइनन्। उनले सुनन्दालाई असीम माया, स्नेह र संस्कारका साथ हुर्काइन्। वनिता स्वभावले अत्यन्त धार्मिक र भक्तिभावले भरिएकी महिला थिइन्। उनको मनमा भगवान र प्रकृतिका सम्पूर्ण प्राणीहरूप्रति गहिरो श्रद्धा थियो। हरेक बिहान सूर्योदयभन्दा अगावै उठेर स्नान गरेर उनी आफ्नो घरको ढोका अगाडि एउटा सानो माटोको भाँडोमा ताजा दूध राखेर सर्पहरूलाई अर्पण गर्थिन्। यो उनको दैनिक नियम थियो जुन उनले वर्षौंसम्म कहिल्यै तोडिनन्, चाहे मौसम जस्तोसुकै किन नहोस्, चाहे उनको शरीर जति नै थकित र कमजोर किन नहोस्।
सर्पहरूप्रतिको उनको यो अटुट भक्ति र समर्पण यति गहिरो थियो कि नागलोकका राजाहरू समेत उनको यस भक्तिबाट अत्यन्तै प्रसन्न भएका थिए। एक दिन नागलोकका राजा वनिताको यस अनवरत भक्तिबाट अत्यन्तै प्रभावित भई अत्यन्त प्रसन्न मुद्रामा वनिता सामु प्रकट भए र भने, हे आमा, तिमीले वर्षौंदेखि हामीलाई हरेक दिन नियमित रूपमा दूध खुवाउँदै आएकी छौ। तिमीले हामीलाई कहिल्यै बिर्सेकी छैनौ, कहिल्यै हाम्रो पूजामा कुनै कमी राखेकी छैनौ। तिम्रो यो निस्वार्थ र सच्चा भक्तिबाट हामी सम्पूर्ण नागगण अत्यन्तै प्रसन्न छौं। त्यसैले हे आमा, तिमी जे चाहन्छौ, जे इच्छा गर्छौ, हामीसँग निसङ्कोच माग्न सक्छौ। हामी त्यो अवश्य पूरा गर्नेछौँ। नागराजका यी वचनहरू सुनेर वनिताको हृदयमा गहिरो कृतज्ञता उब्जियो र उनले अत्यन्त विनम्रतापूर्वक जवाफ दिइन्, हे नागराज, म आफ्नो निम्ति केही पनि माग्दिन, किनकि मेरो जीवन अब धेरै लामो छैन।
तर मेरो हृदयमा एउटा मात्र चिन्ता छ र त्यो हो मेरी एकमात्र छोरी सुनन्दाको भविष्य। उनले आफ्ना आँखामा आँसु लिएर अगाडि भनिन्, हे नागराज, म तपाईंसँग एउटा मात्र अनुरोध गर्न चाहन्छु। मेरो मृत्युपछि कृपया मेरी छोरी सुनन्दाको रक्षा गरिदिनुहोस्। उनलाई आफ्नै सगी बहिनी जस्तै व्यवहार गरिदिनुहोस् र जीवनभर उनको साथ र सहयोग गरिदिनुहोस्, किनकि म पछि उनको यस संसारमा कोही पनि हुने छैन। वनिताको यो मार्मिक अनुरोध सुनेर नागराजको हृदय पनि करुणाले भरियो र उनले अत्यन्त गम्भीर स्वरमा वचन दिए, हे वनिता आमा, तिमी निश्चिन्त हौ। हामी तिम्रो यो अगाध प्रेम र समर्पणलाई कहिल्यै बिर्सने छैनौँ। तिम्रो देहान्तपछि पनि हामी तिम्री छोरी सुनन्दाको सधैँ रक्षा गर्नेछौँ र उनलाई आफ्नै बहिनी सरह माया र सम्मान दिनेछौँ। यो हाम्रो वचन हो र नागवंशले दिएको वचन कहिल्यै टुट्दैन। यो वचन पाएपछि वनिताको मनमा एउटा गहिरो शान्ति र सन्तोष व्याप्त भयो। केही समयपछि सुनन्दा युवावस्थामा पुगिन् र उनको विवाह एउटा अत्यन्त प्रतिष्ठित, सम्पन्न र सम्मानित परिवारमा भयो। यो विवाहले वनितालाई अपार खुसी दियो, किनकि उनले आफ्नी छोरीलाई एउटा राम्रो र सुरक्षित भविष्य दिन सफल भएकी थिइन्। तर विधिको लीला कस्तो विचित्र हुन्छ भने सुनन्दाको विवाहको केही समयपछि नै वनिताको स्वास्थ्य बिग्रन थाल्यो र अन्ततः उनको देहान्त भयो। आफ्नी प्यारी आमालाई सधैँको लागि गुमाएपछि सुनन्दाको हृदय टुक्रा टुक्रा भयो। उनी एक्लै भइन् आफ्नो ससुराली घरमा, जहाँ उनको न मात्रा पक्षीय माइती थियो न कुनै भाइ बहिनी। उनले आफ्नो जीवन आमाको मायालु सम्झनाहरूको सहारामा बिताउन थालिन्, हरेक दिन आफ्नी आमाले सिकाएका संस्कार र मूल्यहरूलाई सम्झँदै।
सुनन्दाको ससुराली घरमा जम्मा 5 जना बुहारीहरू थिए, जसमध्ये सुनन्दा सबैभन्दा कान्छी थिइन्। जेठी बुहारीको नाम अदिति थियो, माइली बुहारीको नाम विभा थियो, तेस्री बुहारीको नाम सुरभि थियो र चौथी बुहारीको नाम विमला थियो। यी चारैजना बुहारीहरूको आफ्नै माइती घर थियो, जहाँ तिनीहरूका दाजुभाइहरू बसोबास गर्थे र जब पनि चाडपर्व आउँथ्यो तिनीहरू ठूलो हर्षोल्लासका साथ आफ्नो माइती घर जान पाउँथे। समय यसरी नै बिस्तारै बित्दै गयो र एक दिन नागपञ्चमीको पावन पर्व नजिकिँदै आयो। यो पर्व सुरु हुनुभन्दा केही दिन अघि नै चारै जेठी बुहारीहरूले आ-आफ्नो माइती घर जाने तयारी थाल्नुभयो। तिनीहरूले खुसी खुसी नयाँ लुगा तयार पारे, आफ्ना भाइहरूका लागि उपहार र मिठाई किने र आफ्नो माइती यात्राको योजना बनाउन थाले। घरभरि उत्सवको माहौल छाइयो। तर सुनन्दाको हकमा त्यो खुसीको वातावरण फिक्का देखियो, किनकि उनको त कुनै माइती घर नै थिएन। उनकी एकमात्र आमा, जो उनको साँचो सहारा र आश्रयस्थल थिइन्, उनको विवाहको केही समयपछि नै यस संसारबाट विदा भइसकेकी थिइन्। सुनन्दा आफ्नो कोठाको एउटा कुनामा बसेर झ्यालबाट बाहिर आकाशतिर हेर्दै मनमा नै अत्यन्त दुखी भइरहेकी थिइन्। उनलाई थाहै थिएन कि यस पर्वको दिन उनले के गर्ने हो, कसको सम्झना गरेर बस्ने हो। उनको हृदय भारी भइरहेको थियो र उनले मनमा नै आफ्नो भाग्यलाई धिक्कारिन्। जब चारै जेठी बुहारीहरूलाई लिन तिनीहरूका माइतीबाट मानिसहरू आइपुगे र घरभरि हर्षोल्लासको वातावरण छायो, त्यही बेला जेठी बुहारी अदितिले सुनन्दा नजिक आएर अलिक ताना मार्दै भनिन्, ए कान्छी बुहारी सुनन्दा, के भयो त? तिम्रो माइतीबाट कोही आउने भएन र? हेर, हामी सबैका दाजुभाइहरू हामीलाई लिन आइपुगे, तर तिम्रो कोही देखिएन। अब तिमी के गर्छौ भन्या? तिमी त यही ससुराली घरमा नै बस्नुपर्छ, सासूको हप्की गाली सहनुपर्छ र सम्पूर्ण घरको काम एक्लै गर्नुपर्छ। आफ्नी जेठी बुहारीका यी कठोर र व्यङ्ग्यात्मक वचनहरू सुनेर सुनन्दाको हृदयमा तीव्र वेदना भयो। उनका आँखाबाट आँसुका धार बग्न थाले, तर उनले आफूलाई सम्हाल्दै कसैलाई देखाउन नखोजी आफ्नो कोठामा गइन्
र भगवान शिवको सानो मूर्ति सामु घुँडा टेकेर बसिन्। उनले हात जोड्दै अत्यन्त भावुक स्वरमा प्रार्थना गरिन्, हे भगवान, हे भोलेनाथ, तपाईले मलाई किन यस संसारमा एक्लो छोडिदिनुभयो? तपाईले मबाट मेरी प्यारी आमालाई पनि खोसिदिनुभयो र अब मेरो यस संसारमा कोही पनि छैन जसले मलाई माया गरोस्, जसको घर म चाडपर्वमा जान सकूँ। मेरो जीवन अब निरर्थक जस्तो भइसक्यो। हे प्रभु, मलाई मार्गदर्शन गर्नुहोस्। यसरी मनमनै विलाप गर्दै सुनन्दाले त्यो रात अत्यन्त पीडामा बिताइन्।
त्यसपछि भोलिपल्ट बिहान सुनन्दाका श्रीमान आफ्नो बगैँचामा नयाँ बोट बिरुवाहरू रोप्नका लागि खाल्डो खन्दै थिए। खन्दै जाँदा अचानक जमिनभित्रबाट एउटा सर्प निस्कियो। त्यो सर्प खन्ने बेला हिलोले घाइते भएको थियो र अत्यन्त पीडा र क्रोधका कारण त्यो सर्प अलिक उत्तेजित अवस्थामा थियो। त्यो सर्प सुनन्दाका श्रीमानलाई टोक्नकै लागि तयार भइसकेको थियो र उसको फणा फैलिसकेको थियो। तर ठीक त्यही महत्त्वपूर्ण क्षणमा सुनन्दा त्यहाँ आइपुगिन्। घटनाको गम्भीरता तुरुन्तै बुझेर उनले साहसका साथ अगाडि बढेर आफ्ना श्रीमानलाई पछाडि हटाइन् र अत्यन्त शान्त तथा करुणापूर्ण भावले त्यो घाइते सर्प नजिक गइन्। उनले घरबाट बेसार ल्याएर सर्पको घाउमा लगाइदिइन् र आफ्ना श्रीमानलाई चिसो दुध ल्याउन अनुरोध गरिन्। त्यो दुध उनले अत्यन्त मायालु ढङ्गले सर्पलाई खुवाइन्। सर्पले सुनन्दाको यो अनुपम सेवा र करुणा महसुस गर्यो र आफ्नो पीडाबाट धेरै हदसम्म मुक्त भएर प्रसन्नतापूर्वक सुनन्दालाई आशीर्वाद दिँदै फेरि जमिनभित्र प्रवेश गर्यो। त्यसपछि त्यही रातमा जब सुनन्दा आफ्नो कोठामा गहिरो चिन्तामग्न अवस्थामा एक्लै बसिरहेकी थिइन् र आँसुका थोपाहरू उनको गालामा बगिरहेका थिए, त्यही समयमा त्यही घाइते सर्पले, जसलाई उनले दिनभरि सेवा गरेकी थिइन्, एउटा अत्यन्त तेजस्वी र सुन्दर मानव रूप धारण गरी सुनन्दाको घरमा आइपुग्यो। ढोकामा हलुका आवाजमा ढकढकाहट भयो। सुनन्दाले ढोका खोल्दा उनले त्यहाँ एउटा अत्यन्त सुन्दर दिव्य आभायुक्त युवकलाई उभिरहेको देखिन्, जसको शिरमा एउटा सुन्दर र चम्किलो मुकुट सजिएको थियो र जसको अनुहारबाट देवत्वको प्रकाश छिरिरहेको थियो। यो अद्भुत र अलौकिक व्यक्तित्व देखेर सुनन्दा क्षणभर आश्चर्यचकित भइन् र अलिक अन्योलमा परेर सोधिन्, हे महानुभाव, तपाईँ को हुनुहुन्छ र यति रातको समयमा मेरो घरमा तपाईँ कसरी र किन आउनुभएको हो? त्यसपछि नागराजले अत्यन्त मृदु र स्नेहिल स्वरमा जवाब दिए, हे बहिनी, म तपाईँको भाइ हुँ र त्यसैले म आज तपाईँलाई लिन आएको हुँ। यो सुनेर सुनन्दा अझ बढी अचम्भित भइन् र उनले भनिन्, हे प्रभु, तपाईँ त एउटा दिव्य पुरुष जस्तो देखिनुहुन्छ, तर तपाईँ मेरो भाइ कसरी हुन सक्नुहुन्छ? मलाई त कुनै भाइ थिएन। म आफ्नी आमाको एकमात्र सन्तान थिएँ। मेरो कुनै दाजु वा भाइ यस संसारमा छैन। त्यसो भए तपाईँ मेरो भाइ भएको दाबी कसरी गर्न सक्नुहुन्छ? यसमा नागराजले धैर्यपूर्वक भने, बहिनी, म साँचो कुरा भन्दैछु। बाल्यकालमा तपाईँकी आमा वनिताले हामीलाई अर्थात् नागहरूलाई हरेक दिन नियमित रूपमा दुध खुवाउनुहुन्थ्यो र सोही श्रद्धाका साथ हामीलाई पूजा गर्नुहुन्थ्यो। हामीले उहाँको मृत्यु अघि नै उहाँलाई एउटा वचन दिएका थियौँ कि उहाँको मृत्युपछि हामीले तपाईँलाई आफ्नी सगी बहिनीका रूपमा स्वीकार गर्नेछौँ र सधैँ तपाईँको रक्षा गर्नेछौँ। आज म त्यही वचन पूरा गर्न आएको हुँ। यो सुनेर सुनन्दा अत्यन्त भावुक भइन् र उनका आँखामा आँसु आइहाल्यो। उनले भनिन्, हो, तपाईँले भन्नुभएको कुरा सत्य हो। मेरी आमाले हरेक बिहान दुधको भाँडो घर अगाडि राखेर सर्पहरूलाई अर्पण गर्नुहुन्थ्यो। त्यो उहाँको दैनिक पूजा थियो जुन उहाँले जीवनभर कहिल्यै छाड्नु भएन। यति भन्दै उनको मनमा बाल्यकालका ती सम्झनाहरू ताजा भएर आए। नागराजले तब आफ्नो दिव्य शक्तिको प्रयोग गर्दै सुनन्दालाई बाल्यकालका ती सम्पूर्ण दृश्यहरू पुनः देखाइदिए। कसरी उनकी आमाले भोर हुनासाथ उठेर स्नान गरेर अत्यन्त श्रद्धाका साथ दुध चढाउनुहुन्थ्यो र कसरी सानी सुनन्दा पनि आमाको छेउमा उभिएर त्यो दृश्य हेर्थिन्। यी सबै सम्झनाहरू फेरि ताजा भएपछि सुनन्दाको मनमा कुनै शङ्का बाँकी रहेन। उनले भनिन्, हे भाइ, अब मलाई पूर्ण विश्वास भयो कि तपाईँ साँच्चै मेरो भाइ नै हुनुहुन्छ। मेरी आमाले तपाईँ सबैलाई यति धेरै मायाले सेवा गर्नुभएको रहेछ।
नागराजले मुस्कुराउँदै भने, हो बहिनी, त्यसैले हामी आज तपाईँलाई लिन आएका हौँ। हामी तपाईँलाई हाम्रो नागलोक लैजान चाहन्छौँ, जहाँ तपाईँले हाम्रो सम्पूर्ण परिवारबाट अपार माया, स्नेह र सम्मान प्राप्त गर्नुहुनेछ। सुनन्दाले अलिक हिचकिचाहटपछि सहमति जनाइन् र नागराजसँगसँगै नागलोकतर्फ प्रस्थान गरिन्। नागराजले उनलाई आफ्नो दिव्य नागलोकमा लगे, जहाँ उनको भेट नागमाता र सम्पूर्ण नाग परिवारसँग भयो। नागमाताले सुनन्दालाई अत्यन्त मायाका साथ स्वागत गर्दै भन्नुभयो, आऊ छोरी, आजदेखि तिमी हाम्रै परिवारकी सदस्य हौ। यहाँ तिमीले कुनै पनि कुराको कमी महसुस गर्नुपर्ने छैन।
यो सुनेर सुनन्दाको हृदय अपार खुशीले भरियो र उनी नागलोकमा प्रसन्नतापूर्वक बस्न थालिन्। साथीहरू, नागलोकको त्यो दृश्य वास्तवमा अत्यन्त अद्भुत र जादुई थियो। त्यहाँको हावा शीतल, शुद्ध र सुगन्धित थियो। जताततै हरियाली नै हरियाली थियो र चारैतिर फक्रेका फूलहरूको मिठो बास्नाले सम्पूर्ण वातावरणलाई मोहक बनाइरहेको थियो। त्यहाँका भवनहरू सुन र चाँदीले निर्मित थिए र ती भवनहरूको भित्तामा अनगिन्ती हिरामोती र बहुमूल्य रत्नहरू जडित थिए, जसको चमकले आँखा नै चकाचौंध हुन्थ्यो। नागलोकमा बस्ने सम्पूर्ण नागहरू आपसमा प्रेम, सद्भाव र एकताका साथ बसिरहेका थिए। त्यहाँ अनुशासन र नियमहरू अत्यन्त कडा थिए, तर सबै नागहरूले तिनलाई श्रद्धापूर्वक पालना गर्थे। नागराजले सुनन्दालाई नागलोकका विभिन्न सुन्दर स्थानहरू घुमाए र त्यहाँका नियम कानूनहरूको बारेमा विस्तृत रूपमा बताए। नागमाताले सुनन्दाका लागि रत्नजडित सुन्दर पलङ भएको र आवश्यक सम्पूर्ण सामग्रीले सुसज्जित एउटा सुन्दर कोठा तयार पारिदिनुभयो। सुनन्दा बिस्तारै त्यहाँको जीवनशैलीमा घुलमिल हुन थालिन् र त्यहाँको वातावरणमा उनी अत्यन्त सहज र खुसी महसुस गर्न थालिन्।
केही दिनपछि नागमाताले सुनन्दा नजिक आएर अत्यन्त स्नेहपूर्वक भन्नुभयो, छोरी, यहाँ भर्खरै जन्मेका हाम्रा साना नागा शिशुहरूलाई पनि तिम्रो माया र स्नेह चाहिन्छ। के तिमी तिनीहरूलाई दुध खुवाइदिन्छौ? यो सुनेर सुनन्दा अत्यन्त हर्षित भइन्, किनकि उनलाई सानो बालकहरूको सेवा गर्न मन पर्थ्यो। उनले खुसी खुसी स्वीकृति जनाइन् र दुध तताउन थालिन्। तर दुर्भाग्यवश दुध तताउँदा उनको ध्यान अलिक भड्किएको हुनाले दुध आवश्यकताभन्दा धेरै तातो भइहाल्यो। उनले नियमित रूपमा नै त्यो तातो दुध साना नागा बालकहरूलाई खुवाइदिइन्, जुन तातोपनको कारण ती सबै नागा शिशुहरूको मुख पोलियो। तत्काल ती नागा बालकहरू अत्यन्त पीडाले चिच्याउन थाले र रिसाएर सुनन्दालाई गाली गर्न थाले। एउटा नागा बालक, जसको नाम अरुण थियो, उसले रिसले चूर हुँदै भन्यो, हे नारी, तिमीले हाम्रो मुख चलाइदियौ, तिमीले हामीलाई यति ठूलो पीडा दियौ, हामी तिमीलाई कहिल्यै क्षमा गर्ने छैनौँ। अर्को नागा बालक वरुणले पनि रिसाउँदै भन्यो, हे निर्दयी नारी, तिम्रै कारणले आज हामी यति धेरै पीडा भोगिरहेका छौँ। तिमी साँच्चै अत्यन्त क्रूर र लापरवाह छौ।
यी वचनहरू सुनेर सुनन्दाको हृदय अत्यन्त पीडाले भरियो र उनी आफ्नो गल्तीबाट अत्यन्तै लज्जित र दुखी भइन्। उनी तुरुन्तै तिनीहरू अगाडि घुँडा टेकेर रुँदै भनिन्, हे नागा बालकहरू, मबाट ठूलो भूल भयो। म साँच्चै हृदयदेखि क्षमा माग्छु। मलाई थाहा नै भएन कि दुध यति धेरै तातो भइसकेको छ। यो मेरो लापरवाहीको परिणाम हो, कुनै जानाजानी गरिएको काम होइन। कृपया मलाई माफ गरिदेऊ। म वचन दिन्छु, अबदेखि यस्तो गल्ती फेरि कहिल्यै हुने छैन। पर नागा बालकहरूको रिस त्यति सजिलै शान्त भएन र तिनीहरूको मनमा बदला लिने भावना उत्पन्न भयो। त्यही बेला नागमाता त्यहाँ आइपुगिन् र अत्यन्त स्नेहपूर्वक तर दृढतापूर्वक भन्नुभयो, बच्चाहरू, उनलाई क्षमा गरिदेऊ। उनी हाम्री बहिनी हुन् र उनले यो काम जानाजानी गरेकी होइनन्। यो त एउटा अन्जानमा भएको गल्ती मात्र हो। उनी हाम्री अतिथि हुन् र हामीले उनलाई यसरी दण्ड दिनु उचित हुँदैन। तर नागमाताका यी वचनहरू सुनेर पनि नागा बालकहरूको हिस पूर्णतया हटेको थिएन र तिनीहरूको मनमा प्रतिशोधको आगो सुल्किरहेको थियो।
यसरी समय आफ्नै गतिमा बित्दै गयो र सुनन्दा केही समयपछि आफ्नो ससुराली घर फर्किइन्। तर उनको हृदयमा नागलोकको त्यो अद्भुत सुन्दरता, त्यहाँको प्रेमपूर्ण वातावरण र नाग परिवारसँग बिताएका ती अविस्मरणीय क्षणहरूको सम्झना सदैव बसिरहेको थियो। उनी अर्को नागपञ्चमीको पर्खाइमा बस्न थालिन्, यस आशामा कि उनको फेरि एकपटक नाग परिवारसँग पुनर्मिलन होस्। समय बित्दै गयो र अन्ततः अर्को वर्षको नाग पञ्चमी पर्व आइपुग्यो। यतिन्जेलमा ती साना नागा बालकहरू अलिक हुर्किसकेका थिए। नागमाताले तिनीहरूलाई सुनन्दालाई लिन जान आदेश दिनुभयो। यसरी अरुण, वरुण र अन्य नागा बालकहरू सुनन्दालाई लिन उनको घरतर्फ प्रस्थान गरे। नागपञ्चमीको दिन सुनन्दाको घरतर्फ जाँदै गर्दा बाटोमा ती नागा बालकहरू आपसमा गुनासो गर्दै कुरा गरिरहेका थिए। अरुणले क्रूर स्वरमा भन्यो, आज हामी त्यो नारीलाई टोकेर उसको जीवन नै समाप्त गरिदिनेछौँ। उसले हामीलाई जुन पीडा दिएकी थिए त्यसको प्रतिशोध हामीले लिनै पर्छ। उसलाई दण्ड दिनु नै न्यायसङ्गत हुनेछ। वरुणले पनि साथ दिँदै भन्यो, हो, उसले हामीमाथि अन्याय गरेकी हो। आज हामीले उसलाई उसको त्यो गल्तीको वास्तविक अनुभूति गराउनै पर्छ। यसरी क्रोध र प्रतिशोधको भावनाले भरिएर तिनीहरू सुनन्दाको घर नजिक पुगे।
जब तिनीहरू सुनन्दाको घरमा आइपुगे, सुनन्दाले तिनीहरूलाई देख्न साथ अत्यन्त हर्षका साथ स्वागत गरिन्। उनले तिनीहरूका लागि विशेष रूपमा चिसो मिठो दुध तयार गरिन्, ताजा र मिठो रोटी बनाइन् र तिनीहरूलाई अत्यन्त आदर र मायाका साथ बस्न आग्रह गरिन्। उनले घरअगाडि सुन्दर र रङ्गीन रङ्गोलीहरू बनाइन्, तिनीहरूको स्वागतका लागि विस्तृत र मायालु तयारी गरिन्। उनले तिनीहरूलाई ताजा फूलहरूको माला लगाइदिइन् र अत्यन्त प्रेमपूर्ण भावले तिनीहरूको स्वागत गरिन्। सुनन्दाका आँखामा त्यो क्षण साँचो प्रेम र भक्तिको चमक स्पष्ट झल्किरहेको थियो, जुन देखेर कठोर भन्दा कठोर हृदय पनि पग्लन बाध्य हुन्थ्यो। सुनन्दाको यो अनुपम प्रेम, आदर र आतिथ्य देखेर नागा बालकहरूको हृदयमा रहेको क्रोध र प्रतिशोधको भावना बिस्तारै पग्लन थाल्यो। तिनीहरूले महसुस गरे कि सुनन्दाले तातो दुध खुवाएको घटना पूर्णतया एउटा अन्जानमा भएको गल्ती थियो। त्यसमा उनको कुनै दुष्ट इच्छा वा जानाजानी गरिएको षड्यन्त्र थिएन। तिनीहरूले सुनन्दाको हृदयमा भएको सच्चा निष्कपटता र प्रेम स्पष्ट देख्न सके। त्यसपछि अरुणले भन्यो, हाम्री बहिनी, हामी तपाईलाई हृदयदेखि क्षमा गर्दछौँ। हामीले अब बुझेका छौँ कि तपाईँ निर्दोष हुनुहुन्छ र तपाईँको हृदय अत्यन्त पवित्र र निष्कलङ्क छ। वरुणले पनि भन्यो, बहिनी, तपाईँको यो असीम प्रेम र आतिथ्य देखेर हाम्रो हृदय पूर्णतया पग्लिएको छ। हामीले तपाईँलाई गलत बुझेका छौँ। म पनि तपाईँलाई पूर्ण हृदयले क्षमा गर्दछु। यो सुनेर सुनन्दाको मनमा पनि गहिरो शान्ति र सन्तोष व्याप्त भयो र उनले पनि तिनीहरूलाई हार्दिक क्षमा प्रदान गरिन्।
त्यसपछि नाग बालकहरूले सुनन्दालाई पुनः नागलोक लगे र त्यहाँ उनलाई अत्यन्त माया र सम्मानका साथ राखे। उनीहरूले सुनन्दालाई विदाईको बेला सुन, माणिक र मोती जस्ता बहुमूल्य उपहारहरू दिए र उनलाई सम्मानपूर्वक घर फर्काइदिए। सुनन्दाले अत्यन्त हर्षका साथ ती उपहारहरू स्वीकार गरिन् र त्यस दिनदेखि नाग परिवारप्रति उनको भक्ति र श्रद्धा झन बलियो र गहिरो बन्यो। अन्त्यमा नागराजले सुनन्दालाई एउटा विशेष वरदान दिँदै भने, हे गहिनी, अबदेखि जुन कुनै महिलाले नागपञ्चमीको दिन श्रद्धापूर्वक नागहरूलाई चिसो दुध खुवाउनेछिन्, उनको परिवारका सदस्यहरूलाई कहिल्यै सर्पले टोक्ने छैन। यो वरदान तिम्रो सच्चा भक्ति, सेवा र प्रेमको फलस्वरूप हो। यो सुनेर सुनन्दाले नम आँखाले अत्यन्त कृतज्ञताका साथ नागराजलाई धन्यवाद दिइन् र प्रसन्नतापूर्वक आफ्नो घर फर्किइन्। साथीहरू, यो कथाको यहीँ अन्त्य भएको भने होइन। नागराजले सुनन्दालाई एउटा अत्यन्त अद्भुत हिरामोती जडित हार पनि उपहारस्वरूप दिएका थिए। समय बित्दै जाँदा यस हारको प्रशंसा र चर्चा टाढा टाढासम्म फैलियो र त्यस राज्यकी रानीले पनि यस अद्भुत हारको बारेमा सुन्नुभयो। यो सुनेपछि रानीको मनमा लोभ र इच्छा जाग्यो र उनले राजा सामु आफ्नो इच्छा प्रकट गर्दै भनिन्, महाराज, मैले सुनेकी छु कि यस राज्यमा एउटा सेठको कान्छी बुहारीसँग अत्यन्त अनुपम र बहुमूल्य हार छ, जुन सुन्दरतामा अतुलनीय छ। मलाई त्यो हार अनिवार्य रूपमा चाहिन्छ। त्यो हार मैले लगाउनु नै उचित हुनेछ।
आफ्नी रानीको यो इच्छा सुनेर राजाले तत्काल आफ्नो मन्त्रीलाई बोलाए र त्यो बहुमूल्य हार तुरुन्तै ल्याउन आदेश दिए। मन्त्री भयभीत भई सेठको घरमा गए र भने, सुन्नुहोस् सेठजी, तपाईंकी कान्छी बुहारीसँग रहेको त्यो प्रसिद्ध र बहुमूल्य हार जसको चर्चा टाढा टाढासम्म फैलिएको छ, अब रानी सरकारले लगाउनुहुनेछ। त्यसैले तपाईले त्यो हार तुरुन्तै हामीलाई दिनुपर्छ। राजाको आदेशको भय र दबावमा सेठले आफ्नी कान्छी बुहारी सुनन्दासँग त्यो हार मागे र अलिक हिचकिचाहटपछि उनले त्यो हार मन्त्रीलाई सुम्पिदिए। तर राजा र रानीको यस जिद्दी र अनुचित मागबाट सुनन्दाको हृदयमा गहिरो दुःख र आक्रोश उत्पन्न भयो। यो अन्यायपूर्ण व्यवहार सहन नसकेर उनले मनमा नै आफ्नो सर्पभाइको सम्झना गरिन् र अत्यन्त भावुक हृदयले प्रार्थना गरिन्, हे भाइ, आज रानीले जबरजस्ती मेरो हार खोसेर लगेकी छिन्। तपाईको दिव्य शक्तिले जब त्यो हार रानीको घाँटीमा हुन्छ त्यसलाई सर्पमा परिणत गरिदिनुहोस् र जब त्यो हार फेरि मेरो घाँटीमा हुन्छ त्यसलाई पुनः हिरा मोतीको रूपमा परिणत गरिदिनुहोस्, ताकि सत्य र न्यायको विजय होस्। यो प्रार्थना सुनेपछि नागराजले आफ्नो दिव्य शक्तिको प्रयोग गर्दै ठ्याक्कै त्यस्तै गरे। जसै रानीले त्यो हार आफ्नो घाँटीमा लगाइन्, त्यो तुरुन्तै एउटा जीवित सर्पमा परिणत भयो। यो देखेर रानी अत्यन्त डरले चिच्याइन् र भयभीत भएर रुन थालिन्। दरबारभरि हल्लाखल्ला मच्चियो र यो अद्भुत तथा भयावह घटना देखेर राजाले तत्काल सेठलाई सन्देश पठाए कि कान्छी बुहारी सुनन्दालाई तुरुन्तै दरबारमा उपस्थित गराइयोस्। राजाले अब यसपछि के गर्नेछन् भन्ने कुरा नजान्दा सेठजी अत्यन्तै भयभीत भए र आफै स्वयं कान्छी बुहारीलाई लिएर दरबारतिर हिँडे। दरबारमा पुगेपछि राजाले सुनन्दालाई कठोर स्वरमा सोधे, बताऊ, तिमीले यस्तो कस्तो जादु गरेकी छौ? रानीको हार अचानक सर्पमा किन परिणत भयो?
यदि तिमीले सत्य कुरा भनेनौ भने म तिमीलाई कडा दण्ड दिनेछु। यो सुनेर सुनन्दाले अत्यन्त शान्त र नम्र भावले जवाफ दिइन्, हे राजन, कृपया मेरो यस दुस्साहसलाई क्षमा गर्नुहोस्। यो हारमा एउटा विशेष र दिव्य शक्ति छ। यो हार केवल मेरो घाँटीमा मात्र हिरा मोतीको रूपमा रहन्छ। अरू कसैको घाँटीमा राखिँदा यो तुरुन्तै सर्पमा परिणत हुन्छ। यो मेरो कुनै जादु वा छलकपट होइन, बरु यो एउटा दैवीय शक्तिको प्रभाव हो। राजाले यो कुरा सजिलै विश्वास गरेनन् र भने, यदि तिम्रो कुरा सत्य हो भने यो हार आफ्नो घाँटीमा लगाएर मलाई प्रमाणित गरेर देखाऊ।
तब सुनन्दाले त्यो सर्परूपमा भएको हार आफ्नो घाँटीमा लगाइन् र जसै उनले त्यो लगाइन्, त्यो सर्प तुरन्तै फेरि सुन्दर हिरामोती जडित हारमा परिणत भयो। यो अद्भुत दृश्य देखेर राजाको मनमा भएको सम्पूर्ण शङ्का दूर भयो र उनले सुनन्दाको यो सत्यता र दिव्यता स्वीकार गर्दै अत्यन्त प्रसन्न भई उनलाई प्रशस्त सुनका सिक्काहरू दिएर पुरस्कृत गरे। सुनन्दा त्यो हार र पुरस्कार लिएर अत्यन्त सन्तुष्ट मनले आफ्नो घर फर्किइन्। तर घर फर्केपछि आफ्नी कान्छी बुहारीको यो असाधारण धन सम्पत्ति र सम्मान देखेर जेठी बुहारी अदितिको मनमा गहिरो ईर्ष्या उत्पन्न भयो। ईर्ष्याले भरिएर उनले आफ्नो पतिलाई उक्साउँदै भनिन्, जाऊ र सोध, हाम्री कान्छी बुहारीले यत्रो धन सम्पत्ति कहाँबाट ल्याइन्? यसमा निश्चय नै केही रहस्य छ। यो सुनेर सुनन्दाका पतिको मनमा पनि शङ्का उब्जियो र उनले सुनन्दालाई बोलाएर कडा स्वरमा सोधे, मलाई सत्य सत्य बताऊ, तिमीलाई यत्रो धन र यो बहुमूल्य हार कसले दिएको हो? यसको पछाडि के रहस्य छ, मलाई स्पष्ट भन। यो सुनेर सुनन्दा अत्यन्त दुखी भइन्, किनकि आफ्नै पतिले उनीमाथि शङ्का गरेको उनलाई सहन गाह्रो भयो। तर उनले धैर्य नगुमाई मनमा नै आफ्नो सर्पभाइको सम्झना गरिन् र सहयोगका लागि प्रार्थना गरिन्। तत्कालै नागराज सर्पको रूपमा त्यहाँ प्रकट भए र दृढ तथा गम्भीर स्वरमा घोषणा गरे, यदि कसैले पनि मेरी सदाचारी बहिनी सुनन्दाको चरित्र र आचरणमाथि शङ्का गर्ने दुस्साहस गर्छ भने म उसलाई तत्काल दण्ड दिनेछु। म उसलाई कहिल्यै क्षमा गर्ने छैन। नागराजको यो दृढ र गम्भीर घोषणा सुनेर सुनन्दाका पति अत्यन्त डराए र आफ्नो गल्ती महसुस गर्दै तुरन्तै क्षमा माग्न थाले। यसपछि उनी अत्यन्त प्रसन्न र सन्तुष्ट भए र नाग देवतालाई दण्डवत गर्दै अत्यन्त सम्मानका साथ व्यवहार गरे।
साथीहरू, त्यस दिनदेखि नै नाग पञ्चमीको यो पावन पर्व अत्यन्त श्रद्धा र भक्तिका साथ मनाइँदै आएको छ र संसारभरका महिलाहरूले सर्पलाई आफ्नो साँचो भाइको रूपमा पूजा गर्दै आएका छन्। यसरी सुनन्दाले जीवनभरि सर्पहरूप्रति गहिरो श्रद्धा र भक्ति राखिन्। नाग परिवारसँग अत्यन्त मायालु र सुमधुर सम्बन्ध कायम राखिन् र प्रत्येक वर्ष ठूलो धुमधामका साथ नाग पञ्चमीको पर्व मनाउँदै आइन्। यो कथाले हामी सबैलाई एउटा अत्यन्त महत्त्वपूर्ण र गहिरो जीवनोपयोगी शिक्षा दिन्छ कि संसारका सम्पूर्ण समस्या, कठिनाई र बाधाहरू प्रेम, सेवा र सच्चा भक्तिद्वारा समाधान गर्न सकिन्छ र साँचो हृदयबाट गरिएको कुनै पनि कार्यले सधैँ शुभ फल नै दिन्छ, चाहे त्यसमा जति नै समय लागोस्। भगवान शिवले यसरी नै माता पार्वतीलाई यो सम्पूर्ण कथा सुनाइसकेपछि भन्नुभयो, हे देवी, यसरी सुनन्दाले आफ्नो निष्कपट, सच्चा र अटुट भक्तिका माध्यमबाट सम्पूर्ण नागगणलाई प्रसन्न पारिन् र आफ्नो जीवनमा सुख, समृद्धि र सम्मान प्राप्त गरिन्। त्यस दिनदेखि नै नाग पञ्चमीको यो पर्व श्रद्धापूर्वक मनाइँदै आएको छ। जो कोही यस कथालाई श्रद्धा र भक्तिका साथ सुन्छ वा पढ्छ, उसले सर्पको भयबाट सधैँका लागि मुक्ति पाउँछ र उसको जीवनमा नाग देवताको सदैव आशीर्वाद रहन्छ। यो कथा सुनेर माता पार्वतीको हृदय पनि भक्तिभाव र आनन्दले भरियो र उहाँले भगवान शिवलाई हार्दिक धन्यवाद दिनुभयो। प्रिय दर्शकहरू, यो थियो नाग पञ्चमीसँग जोडिएको अत्यन्त मार्मिक, प्रेरणादायी र भक्तिपूर्ण प्राचीन कथा, जसले हामीलाई सिकाउँछ कि जीवनमा जति नै कठिनाई आए पनि यदि हामीले धैर्य, प्रेम, सेवा र सच्चा भक्ति कायम राख्यौं भने ईश्वरले अवश्य हाम्रो रक्षा गर्नुहुन्छ र हाम्रो जीवनमा सुख र समृद्धि ल्याइदिनुहुन्छ। सुनन्दाको जीवनले हामीलाई यो पनि सिकाउँछ कि निष्कपट हृदयले गरिएको सेवा र माया कहिल्यै व्यर्थ जाँदैन र सत्य तथा धर्मको मार्गमा हिँड्नेहरूलाई अन्ततः विजय अवश्य प्राप्त हुन्छ। यसले हामीलाई प्रकृतिका सम्पूर्ण प्राणीहरूप्रति सम्मान, करुणा र प्रेम राख्न पनि प्रेरित गर्छ, किनकि प्रकृतिको हरेक सृष्टिसँग हाम्रो एउटा अदृश्य तर गहिरो सम्बन्ध जोडिएको हुन्छ। साथीहरू, आशा छ तपाई सबैलाई यो पावन र मार्मिक कथा साँच्चै मन परेको होला।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यसलाई लाइक गर्न नबिर्सनुहोस् र कमेन्ट बक्समा जय नाग देवता, हर हर महादेव अवश्य लेखिदिनुहोस् ताकि तपाईको भक्ति र श्रद्धा भगवानसम्म पुगोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र नयाँ भिडियोहरूको सूचना तुरुन्तै पाउनका लागि घन्टी आइकनमा पनि क्लिक गर्नुहोस्। यो भिडियोलाई आफ्ना साथीभाइ र परिवारका सदस्यहरूसँग पनि अवश्य सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यो पावन कथाको लाभ लिन पाउन्। भगवान शिव र नाग देवताको कृपा तपाई सबैमाथि सदैव रहिरहोस्। तपाईको जीवन सुख, शान्ति र समृद्धिले सदैव भरिपूर्ण रहोस्। सबैलाई नाग पञ्चमीको पुनः एकपटक हार्दिक शुभकामना। हर हर महादेव।